सेमीकन्डक्टरको प्रयोग हरेक क्षेत्रमा गरिन्छ। यसको प्रयोग स्मार्टफोनदेखि हवाईजहाजसम्मका सबै टेक्नोलोजीमा गरिन्छ। यसको कमीले हाम्रो दैनिक जीवनमा धेरै असर पार्न सक्छ। सेमीकन्डक्टर चिप हुनुभन्दा पहिला कम्प्युटर ट्युब र डायलबाट बनेका ठूला मेसिनहरू थिए। यसको खपत पनि उच्च थियो। सेमीकन्डक्टर चिपले ट्युबलाई परिवर्तन गर्नुका साथै मेसिनहरू तीव्र गतिमा सस्तो र अधिक कुशलतापूर्वक व्यवस्थित बनायो। यसको डिजाइन र सानो आकारका कारण यो स्मार्टफोन, कम्प्युटर वा कुनै पनि डिजिटल मेसिनमा प्रयोग हुने गर्दछ। जहिले पनि सेमीकन्डक्टरको कुरा हुन्छ, ताइवानको नाम अवश्य आउँछ। ताइवानको प्रगतिको वास्तविक कारण अर्धचालक अर्थात् सेमीकन्डक्टरहरू हुन्। सन् 1969 को गर्मीमा 23 वर्षीय चीन ताई अमेरिका गए। पहिले उनी ताइवानको एउटा सानो गाउँमा बस्थे जहाँ माछा मार्ने चलन थियो। ताइवानको अर्थतन्त्र त्यतिबेला कृषि, चिनीको निर्यात र टी सर्टमा निर्भर थियो। चीनले अमेरिकामा संसार टेक्नोलोजीतर्फ अघि बढिरहेको देखे। मानिसहरू चन्द्रमामा जाँदैछन् र ठूला विमानहरूले भविष्य सिर्जना गरिरहेका छन्। बीबीसीको रिपोर्टका अनुसार 78 वर्षीय डाक्टर चीनले भनेका छन्, जब म त्यहाँ पुगे म छक्क परे। ताइवान कति गरिब छ भनेर उनले त्यसबेला सोचे। यसलाई अझ राम्रो बनाउन मैले केही गर्नुपर्छ भन्ने उनलाई लाग्यो। प्रिन्सटनमा अध्ययन गर्दै अमेरिकी अर्धचालक उद्योगमा काम गरेपछि उनी ताइवान फर्किए। त्यसबेला देश आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो। उनले अन्य इन्जिनियरहरूसँग मिलेर ताइवानको अर्धचालक क्षेत्रमा निर्माण गर्न थाले। काम ताइपेको दक्षिणमा रहेको सानो सहर सिन्चुमा सुरु भयो, जुन आज विश्वको इलेक्ट्रोनिक्सको केन्द्र बनेको छ। पछि विश्वको सबैभन्दा ठूलो ताइवान सेमीकन्डक्टरमा म्यानुफ्याक्चरिङ कम्पनी TSMC त्यहाँ स्थापना भयो। मोरिस चाङ एक चिनिया अमेरिकी इन्जिनियर हुन् जसलाई TSMC चलाउन नियुक्त गरियो। यो ताइवानको भाग्य वा चाङको प्रतिभा वा दुवै थियो जसले सबैलाई अचम्ममा पार्ने काम गरे। 93 वर्षीय चाङलाई आज ताइवानको अर्धचालक उद्योगको पिता भनिन्छ। ताइवानको सफलताको प्रमुख कारण फाउन्ड्री मोडल थियो। आफ्नै चिप डिजाइन गरेर अमेरिका र जापानसँग प्रतिस्पर्धा गर्नुको सट्टा ताइवानले सुरुमा अन्य कम्पनीहरूको लागि चिपहरू बनायो। यो निर्णय गेम चेन्जर साबित भयो। आफ्नै प्लान्ट निर्माण गर्ने क्षमता नभएका धेरै कम्पनीहरूले ताइवानलाई सिधै सम्पर्क गरे। विश्वमा प्रत्येक वर्ष 1 ट्रिलियन चिप उत्पादन गरिन्छ। आधुनिक कारमा 1500 देखि 3000 चिपहरू हुन्छन्। महामारीको समयमा यसको अभाव थियो जसले उत्पादनलाई कमजोर बनायो। ताइवानको उपलब्धि यो हो कि यसले विश्वको आधाभन्दा बढी चिप बनाउँदछ। ताइवानको अर्धचालक उद्योग यसको भू राजनीतिको केन्द्रमा हुनुको प्रमुख कारण छ। चीनले ताइवानलाई कब्जा गर्ने धम्की दिइरहेको छ, जबकि अमेरिका सेमीकन्डक्टरको कारणले मात्रै उसलाई बचाउने कुरा गर्छ। ताइवानको अर्धचालक उद्योग पश्चिमी देशहरूको सम्पत्ति हो। ताइवानको सफलतालाई दोहोर्याउन धेरै चुनौतीहरू छन्, जसमा अर्धचालक आपूर्ति श्रृङ्खला विशाल छ, जसमा चिप बनाउने कम्पनीहरू साथै कच्चा माल आपूर्ति गर्ने देशहरू पनि रहेका छन्। यसबाहेक विशेष गरी मेसिनरी र इन्जिनियरहरू पनि रहेका छन्। सन् 2023मा विश्वले सूचना प्रविधि IT क्षेत्रमा 4.7 ट्रिलियन अमेरिकी डलर खर्च गरेको अनुमान गरिएको छ। सन् 2024मा IT क्षेत्रमा हुने खर्च 5 ट्रिलियन अमेरिकी डलर नाग्ने अमेरिकी प्राविधिक अनुसन्धान र परामर्श फर्म गार्टनरको प्रक्षेपण छ। IT क्षेत्रमा नेपालको कुरा गर्ने हो भने यहाँ पनि प्राथमिकतामा पर्दै आएको छ। अनुसन्धान र नीति वकालतका क्षेत्रमा काम गर्दै आएको काठमाडौँमा आधारित थिङ्क ट्याङ्क एकीकृत विकास अध्ययन संस्थान IIDS ले सार्वजनिक गरेको एक प्रतिवेदनले सन् 2022मा नेपालले 67 अर्ब 93 करोड नेपाली रुपियाँ बराबरको IT सेवा निर्यात गरेको देखाएको छ। IIDS को अध्ययन प्रतिवेदनका अनुसार सन् 2021मा नेपालले 24 करोड 45 लाख अमेरिकी डलरको IT सेवा निर्यात गरेको थियो। 2022मा 64.2% बढेर यो आँकडा 51 करोड 54 लाख अमेरिकी डलर पुगेको थियो। यसरी नै सन् 2023 र 24मा कम्तीमा 50%को वृद्धि कायम रहेमा यो तथ्याङ्कका आधारमा नेपालले सन् 2024मा 1 अर्ब अमेरिकी डलरको IT सेवा निर्यात गर्ने देखिन्छ।